नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। अहिले मानिससँग सामान किन्ने पैसा छैन, व्यवसायीसँग ग्राहकलाई बेच्ने सामान पनि छैन, ब्याङ्कसँग सेवाग्राहीलाई दिन सक्ने ऋण क्षमता घटेको छ, ऋण पाइहाले त्यसको ब्याजदर चर्को छ, बजारमा महँगी र बेरोजगारी छ, मानिसहरूको आम्दानी कम छ, उत्पादनकर्ता निरुत्साहित छन्। यही कारणले देशमा आर्थिक मन्दी देखिएको छ। मन्दी अर्थात् देशको अर्थव्यवस्था धेरै समयदेखि सुस्त छ, जसको सिधा असर देशको आर्थिक नगरी वीरगञ्जमा पनि देखिएको छ। वीरगञ्जमा व्यापार यति धेरै घटेको छ कि व्यापारीहरू अब पसल बन्द गरेर काम खोज्न बाध्य हुन पुगेको बताउन थालेका छन्। यस्तै उद्योगहरू धराशायी हुँदा आफूहरू पलायन हुने स्थितिमा पुगेको उद्योगीहरू बताउँछन्। आखिर के छ त सिजनमा समेत व्यापार नभएको देशको आर्थिक नगरी वीरगञ्जको अवस्था? हेरौँ यो रिपोर्ट। सुस्त र शिथिल बन्दै देशको आर्थिक नगरी वीरगञ्ज। 70%ले व्यापार घटेको व्यापारीहरूको गुनासो। व्यापार घटेसँगै पलायन हुने अवस्थामा पुगे व्यापारी। आर्थिक मन्दीको असरले अहिले बजार पुरै सुनसान छ। आम्दानी घटेसँगै आम मानिसको क्रय शक्ति घटेको छ। विश्वव्यापी महामारीले पटक पटक थला परेको अर्थतन्त्र त्यस अघिको भूकम्प र कोरोना महामारी पछिको आर्थिक मन्दीले झनै थलिएको छ। यस्तोमा मुलुकको आर्थिक गतिविधिको केन्द्रको रूपमा परिचित वीरगञ्जमा पनि व्यापार व्यवसाय सुस्त छ। वीरगञ्जमा पछिल्लो समय आर्थिक क्रियाकलाप यति सुस्त र शिथिल बनिसकेको छ कि यहाँका व्यापारी र व्यवसायी नै पलायन हुने अवस्थामा पुगेका छन्। कुनै बेला छिमेकी सहर भारतको रक्सोलबाट समेत किनमेल गर्नका लागि वीरगञ्ज आउने ठूलो जमात अहिले शून्य प्राय छ। विशेष गरेर चाडपर्वका बेला अत्याधिक बिक्री वितरण हुने तराई मधेसको महत्त्वपूर्ण चाड होलीमा समेत व्यापार व्यवसाय राम्रो हुन सकेन। कुनै बेला होलीमा खाद्यान्नदेखि लुगाफाटा लगायत अन्य उपभोक्ता सामग्रीको पसलमा विक्रेतालाई भ्याइ नभ्याइ हुने गरेकोमा यसपटक पसलेहरू फुर्सदिला भए। अहिले वीरगञ्जको मुख्य बजारको रूपमा रहेको घण्टाघर, माईस्थान, आदर्श नगरका पसलहरूमा ग्राहकको संख्या यति न्यून छ कि अधिकांश पसलेहरू बिहानदेखि साँझसम्म एउटा सामान समेत बिक्री नगरी बस्न बाध्य छन्। वीरगञ्जको आन्तरिक बजारमा एकाएक आएको सङ्कुचनले स्वदेशी व्यवसायीहरू हताश र निराश बन्न पुगेका छन्। उनीहरू बिक्री यसरी अझै केही समय सुस्ताएमा अब पसल बन्द गरेर पलायन हुनुको विकल्प नरहेको बताउन थालेका छन्। अहिले वीरगञ्जमा व्यापार 25%मा झरेको छ। कोभिड-19ले तिलतिलो भएको नेपाली उद्यम व्यवसाय पछिल्ला वर्षहरूमा लयमा आउन नसक्दा व्यापारीहरू विदेश पलायन हुनेसम्मको स्थिति बनेको छ। कुनै बेला हिउँदको समयमा निकै व्यापार हुने वीरगञ्जमा बिहेबारीको समयमा पनि व्यापार 25%मा सीमित रह्यो। यसरी व्यापार नभएको कारण महिनौदेखि घर साउलाई भाडा तिर्न नसकेका व्यापारीहरू यही अवस्था रहेमा आगामी दिनमा पसल बन्द गरी काम खोज्न लाग्नुपर्ने अवस्था आएको बताउँछन्। आर्थिक मन्दीको मार खेपिरहेका वीरगञ्जका व्यापारीहरू खुला सीमा नाकाका कारण सजिलै भारतको रक्सोलबाट सामान खरिद गरी भित्र्याउन सक्ने भएकाले आफूहरू मारमा परेको बताउँछन्।
कोभिड-19 पछि पहिला 70%सम्म व्यापार हुने अवस्थामा कोभिड-19 पछि तपाईँलाई लगभग 30-35%सम्म व्यापार बजार झरिसकेको छ। कोभिड-19को बेला हाम्रो चाहिँ पसलहरू चाहिँ 6-6 महिना 8-8 महिनासम्म बन्द राख्यौँ। राखेर चाहिँ घर भाडा पनि तिर्न गाह्रो भयो अनि व्यापारको माल सामान पनि आवत जावत पुरा पूर्ण रूपले ठप्प भयो। अनि त्यसपछि चाहिँ यता आएर चाहिँ आर्थिक स्थितिको चपेटामा पनि हाम्रो देश परेर हाम्रो स्थिति झन् अति नै दयनीय हुँदै गइरहेको छ। भारतबाट आउने माल सामानहरूको हामी ट्याक्स तिरेर यहाँ पसलमा राख्छौँ र यहाँबाट मान्छेले सजिलै बाटो राम्रो पूर्ण रूपले व्यवस्था भएको हुनाले सजिलै गएर त्यहाँबाट माल सामान लिएर आउँछन्। त्यसले गर्दा पनि हाम्रो यहाँ वीरगन्जको व्यापार या तराई एरियाको व्यापार एकदमै अति नै स्थिति खराब हुँदै गएको छ। त्यो स्थिति रह्यो भने आउँदै केही विगत दिनमा पसलहरू हामीले केही व्यापारीले पसल बन्द गरेर पनि यहाँबाट विदेशिनु पर्ने अवस्था जस्तो स्थिति सृजना हुँदै गइरहेको छ।
सीमानाका रक्सौलमा पनि गएर माल सामान लिएर आउँछन्। त्यसको गर्दा मर्का पनि हामीलाई परेको छ। स्थिति यति दयनीय हुँदै गइरहेको छ कि यहाँसम्म कि पसलका सटर भाडाहरू पनि खाली गरेर मान्छे व्यापारीहरू यहाँबाट पलायन कति त भइसकेका छन् र कति हुनवाला छन्। यहाँसम्म कि दिनभरि मान्छेले सब व्यापार पसल खोलेको बेलामा यहाँ तपाईँलाई के भनिन्छ भने ग्राहक एकदमै नआउने जस्तो अवस्थामा यो व्यापार अहिले चलिरहेको छ।
आर्थिक मन्दीका कारण दैनिक उपभोग्य सामानको व्यापार व्यवसाय शून्य अवस्थामा पुगेको हुँदा आफू निकै चिन्तित भएको र ग्राहकले किन्ने क्षमता गुमाएको हो कि दैनिक उपभोग्य वस्तुको उपभोग नै कम भएको हो बुझ्न गाह्रो भएको व्यापारीहरू बताउँछन्। केही वर्ष अघिसम्म यो सिजनमा ग्राहकलाई सामान दिन भ्याइ नभ्याइ हुने वीरगञ्जका व्यापारी बिहेबारीको समयमा पनि आर्थिक नगरीमा ग्राहक कुरेर बस्न बाध्य छन्। पसलमा फाट्टफुट्ट केही ग्राहक पसे पनि अधिकांशले ग्राहक मोलतोल गरेर नकिनी फर्किने गरेको व्यवसायी बताउँछन्।
बजार व्यवसाय शून्यतिर झरेको छ, किनभने यस्तो मारामार पर्ने लगनको समय बिहेबारीको समयमा हुँदा पनि ग्राहकको सङ्ख्या निकै झरेको छ। कोही एकाध ग्राहक पनि आउँछ भने सोधेर फर्किने क्रम चाहिँ बढी हो। बुझ्नै गाह्रो भएको छ कि वास्तवमा ग्राहकले किन्ने क्षमता गुमाएको हो कि वास्तवमा खपत नै माग नै कम भएको हो भन्ने कुरा एकदमै असजिलो अवस्था छ व्यापारको। झन् यस्तो अवस्थामा त घर भाडा तिर्नलाई पनि पैसा पुगिरहेको छैन, ब्याङ्कको ऋणको ब्याज तिर्न पैसा पुगिरहेको छैन। व्यापारी व्यवसायीहरू एकदम निकै नै मारमा परेका छन्। यसमा अब सरकारको नीतिले गर्दा हो कि बुझ्नै गाह्रो भएको छ। एकदम व्यापार व्यवसाय धराशायी भएको अवस्था रहेको छ।
दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदा उपभोक्ताको भान्सा पनि महँगिएको छ। यति मात्र होइन, मन्दीका कारण खाद्य सामग्रीमा भएको मूल्य वृद्धिले आफूहरू थप मारमा परेको व्यापारीहरू बताउँछन्। विगतका नयाँ वर्ष र चाडपर्वको बेला खुसी हुने व्यापारीहरू यसपटक भने आफूहरूमा कुनै उत्साह नभएको बताउन थालेका छन्। वीरगञ्जले यस्तो अवस्था कहिल्यै नदेखेको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। गत वर्षको तुलनामा वीरगञ्जको समग्र व्यापारमा यो वर्ष 70% घटेको व्यापारीहरूको तर्क छ। उद्योग तथा व्यवसाय 30 देखि 35% हाराहारीमा मात्र सञ्चालन भएको र राष्ट्र ब्याङ्कको नीति तथा भन्सारको मूल्याङ्कन समेतको समस्याले गर्दा उद्योग तथा व्यापार घटेको उद्योगीहरू बताउँछन्। सरकारले सञ्चालन गर्ने विकास निर्माणको काममा सुस्तता हुनु, सरकारले ठेकेदारको भुक्तानी समयमा नगरिदिनु लगायतका कारणले बजार सुस्त भएको उद्योगीहरूको तर्क छ। सरकारले ठेकेदारलाई रकम भुक्तान गर्दा बजारमा ठूलो परिमाणमा रकम प्रवाह भई केही सुधार आउने र भन्सार मूल्याङ्कन पनि एउटा समस्याको रूपमा रहेको वीरगञ्जका उद्योगीहरू बताउँछन्।
वीरगञ्ज आर्थिक राजधानी भनेर भन्दै आएका छौँ हामीहरू, तर यहाँको 70 एकपछि अर्को उद्योगहरू बन्द हुने क्रम जारी नै छ। व्यापारहरूमा सक्ने अवस्था छैन, बजारमा धान्ने अवस्था छैन, खर्च गर्ने नागरिकहरूको क्यापासिटी छैन, कुनै चिजको डिमान्डै छैन बजारमा। जुन उद्योग अहिले चलिराखेका छन् तिनीहरू पनि आफ्नो क्यापासिटीभन्दा 20 देखि 25% भन्दा बढी उत्पादन गर्न नसकेको अवस्था रहेको छ। बारम्बार हामीले राज्यमा घचघचाउँदै आइराखेका छौँ। अहिले भर्खरै अर्थमन्त्रीज्यू प्रकाश शरण महतज्यूलाई पनि हामीले समस्या राख्दै आइराखेका थियौँ। ती समस्यालाई सुनेर इम्प्लिमेन्ट केही पनि नगरिदिने। अहिले नयाँ वर्तमान पुँजी अर्थमन्त्री आउनु भएको छ, हामीले धेरै आशा राखेका छौँ। उहाँले भन्नु पनि भएको छ, उहाँको विज्ञप्तिहरू हामीले देखिराखेका छौँ। पहिले थुन पछि सुन भन्ने कुराहरू चाहिँ नि हामी हुन दिँदैनौँ, व्यापारीहरूलाई मनोबल बढाउनको लागि प्रोत्साहन गर्छौँ। तर यी कुरामा मात्रै सीमित नभएर हामीले निजी क्षेत्रले दिएका सुझावहरूलाई हामीले समस्या मात्रै देखाएर समस्याको समाधान हुँदैन। उद्योगलाई, व्यापारलाई चलायमान बनाउनको लागि, कम्पिटिसनमा ल्याउनको लागि कसरी नियमन निकायहरूसँग समन्वय गरेर भन्सारका कुराहरू छन्, भन्सारमा विगतदेखि चलिआएको मूल्याङ्कन प्रथालाई पूर्ण रूपले खारिजी गर्नुपर्छ। ब्याङ्कमा जुन लगाइएको नियमहरू छ त्यसलाई एकदम लिमिटेसन्स गरेर त्यो ब्याङ्कमा पुँजी लगानी योग्य गर्ने वातावरण बनाइदिनुपर्छ। इन्सुरेन्समा जथाभावी 3-3 गुणासम्म प्रिमियम बढाइएको अवस्था रहेको छ। त्यो 3-3 गुणासम्म बढाइएको जुन प्रिमियम छ त्यसलाई अविलम्ब घटाउनुपर्छ।
व्यावसायिक क्रियाकलापलाई चलायमान बनाउने सरकारले व्यवसायीहरूको सुरक्षा प्रत्याभूत गर्नुपर्ने, भ्रष्टाचार र महँगीका कारण महँगिएको बजारलाई सक्रिय बनाउन सरकारी नीति नियम र बाधक रहेका ऐन कानुन परिवर्तन गर्न व्यापारीहरूले माग गरेका छन्। व्यापारीलाई व्यापार गर्न सरकारले खुल्ला रूपमा मौका नदिई नाना थरीका बाधा अवरोध पुर्याइरहेको भन्दै यसको समाधान गर्न व्यापारीहरू सुझाउँछन्।
सरकारबाट व्यापारी अर्थव्यवस्था कायम गर्ने व्यापारी समुदायको सुरक्षा नभएको, अर्को भ्रष्टाचार, तेस्रो अति महँगाई। यस अर्थव्यवस्थाको मुख्य नायके भन्नेहरू आजको गणतान्त्रिक सरकार नै हो। किन न व्यापारीलाई सुविधा दिइसकिरहेको छ, नै व्यापारीले व्यापार गर्ने खुल्ला रूपमा उसलाई काम गर्ने मौका दिइरहेको छन्।
पछिल्लो समय स्वदेशी व्यवसायीहरूको प्रवर्धनका लागि सीमा नाकाबाट हुने अवैध चोरी पैठारी नियन्त्रण गर्न स्थानीय प्रहरी प्रशासनको प्रभावकारी भूमिका हुनुपर्नेमा त्यसो हुन सकेको छैन। बरु उल्टै सीमामा हुने तस्करीमा प्रहरी प्रशासन नै मतियार बनिदिँदा यसले स्वदेशी बजार सुस्ताएको छ। तसर्थ स्वदेशी व्यापार व्यवसाय प्रवर्धन गर्न राज्यले सहयोगात्मक भूमिका निर्वाह गर्न आवश्यक देखिएको छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, अहिले वीरगञ्जको बजारले ग्राहकको क्रय शक्ति गुमाएको छ, जसका कारण कुनै बेला सामान बेच्न भ्याइ नभ्याइ हुने वीरगञ्जका व्यापारीले सिजनमा ग्राहक कुरेर बस्न बाध्य हुनु परेको छ। व्यापारीहरूले आफ्नो आम्दानी घटेसँगै खर्च घटाउँदा यसको असर उद्योगीसम्म पुगेको छ, जसका कारण अहिले उत्पादनमूलक उद्योग र सेवा प्रदायक उद्योगहरू आफ्नो वस्तु र सेवाको उत्पादनमा कटौती गर्न बाध्य छन्। यसबाट अझ धेरैले रोजगारी गुमाउन पुगेका छन्। यसरी उत्पादन, वितरण र उपभोग श्रृङ्खलाको चेन ब्रेक हुँदा वीरगञ्जको बजार सुस्त र शिथिल बनेको छ। यसतर्फ राज्यको ध्यान जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीको गोदावरीमा रहेको नायल तालको बेहाल अवस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। विदेशतिर आफ्नो क्षेत्रमा पर्ने कुनै पर्यटकीय सम्भावना बोकेको स्थलहरू छन् भने त्यसको विकासमा सबै सरोकारवालाहरू एकजुट हुन्छन्। पर्यटकीय सम्भावना भएका स्थलहरू जाने बाटोदेखि तिन क्षेत्रमा बस्ने खाने व्यवस्था गरिएको हुन्छ अनि त्यस क्षेत्रको सुरक्षा व्यवस्था समेत राम्रो बनाइएको हुन्छ। तर नेपालको दुर्भाग्य भनौँ, नेपालका पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूको विकास गर्न सरकारदेखि सरोकारवालासम्म कसैले चासो दिएको पाइँदैन। यसको देशभर कैयौँ उदाहरण छन्। आज चाहिँ तिनै मध्येको एक कैलालीको गोदावरीमा रहेको ऐतिहासिक नायलको चर्चा गरौँ। यो ताल धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्व बोकेर पनि ओझेलमा परेको छ। आखिर किन त, हेरौँ यो रिपोर्ट। पर्यटकको पर्खाइमा कैलाली गोदावरी स्थित नायन ताल। धार्मिक र ऐतिहासिक महत्त्व बोकेर पनि तालको बेहाल। वर्षेनी बर्खामा भेलले पुरिँदा बाँध भत्किने जोखिम उच्च। नेपालको सम्पत्ति भनेकै यहाँका ऐतिहासिक, सांस्कृतिक, धार्मिक तथा प्राकृतिक सम्पदाहरू र धरोहरहरू हुन्, जसले विश्वभरका धेरै पर्यटकलाई नेपाल घुम्न आकर्षित गर्दै आएको छ। विदेशबाट लाखौं खर्चेर आउने विदेशी पर्यटकले नेपालको प्राकृतिक, मौलिक र पुराना सम्पदालाई हेर्ने चाहना राख्छन्। आन्तरिक पर्यटकले समेत यस्तै सम्पदा, प्राकृतिक र ऐतिहासिक स्थलको भ्रमण गर्न रुचाउने गरेका छन्। तर पछिल्लो समय नेपालका कतिपय पर्यटकीय क्षेत्रहरू संरक्षण अभावमा ओझेलमा परेका छन् भने कतिपय पर्यटकको पर्खाइमा रहेका छन्। यसै मध्येको एक हो कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 मा रहेको ऐतिहासिक नायन ताल, जो धार्मिक पर्यटकीय क्षेत्र भएर पनि प्रचार प्रसारको कमीले ओझेलमा छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 मा रहेको यो पुरातात्विक तालकै नाम हो नायन ताल। प्राचीन कालमा राजा र देवता बीचको लडाईँको चिनारी र पुरातत्वका रूपमा नायन ताललाई स्थानीयहरूले लिने गरेका छन्। तराईभन्दा केही माथि पहाडी भूभागमा पर्ने नायनताल क्षेत्र निकै रमणीय र सुन्दर वातावरणमा अवस्थित छ। तर तराई र पहाडको मध्य भागमा पर्ने भएर पनि नायन तालले यति बेला पर्यटकलाई पर्खिरहेको छ।
राजा र देवता बीचको लडाईँपछि नायनताल बनेको मान्यता यस पुरातात्विक इतिहास बोकेको नायनतालको रहेको छ। मान्यता अनुसार कुनै बेला यहाँका राजाले मासु बिना खाना नै खान छोडे। यसरी मासु बिना खाना नखाने राजा पछि राक्षस बनेको र राक्षस मार्न देवताको खोजी भएको धार्मिक मान्यता छ। ती राक्षस बनेका राजा मार्न स्थानीय महिलाहरूले घण्टेश्वर देवतालाई बोलाएपछि यस क्षेत्रमा देवता र राक्षसबीच लडाईँ भएको मान्यता छ। सो लडाईँमा राक्षस बनेका राजालाई मारेर मानिस र देवताको विजय भएको विश्वास गरिन्छ। त्यति मात्र होइन, नायनतालको अन्य धेरै इतिहासहरू रहेको स्थानीयहरू बताउँछन्। तथापि विचित्रको इतिहास बोकेको भए पनि नायनताल हाल संरक्षण अभावमा ओझेलमा परेको छ। झन्डै 1 किलोमिटर लम्बाइ भएको नायनताल 340 हेक्टर क्षेत्रफलमा फैलिएको छ। वर्षभरि कञ्चन पानी रहने ताल धार्मिक दृष्टिकोणबाट समेत महत्त्वपूर्ण मानिने स्थानीयहरू बताउँछन्।
नाइल तालमा एउटा यो नाइल भन्ने ठाउँमा एउटा पहिला गणपति राजा बस्दो रहेछन्। उनी राजा बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै चाहिँ ती राजा चाहिँ दानवमा परिवर्तन भएर रहेछ। यहाँको मानव बस्तीलाई उहाँले चाहिँ नष्ट गर्दै खाँदै सकेको रहेछ। त्यसपछि उहाँको खोजीको लागि शक्तिपीठ हाम्रो घण्टेश्वर, पिन्केश्वर, भागेश्वर देवताहरूलाई उहाँबाट निमन्त्रणा गरेर यहाँ पुकाइयो। पुकाउने व्यक्ति भनेको कुसुमा पार्की, हिरा साउनी भन्ने दुईटी महिलाले घण्टेश्वरलाई यहाँ पुकाएर, भागेश्वर, पिन्केश्वर उहाँहरूलाई यहाँ पुकाएर त्यो दानवलाई चाहिँ यही तलाउमै मारेर अनि त्यसका अङ्गहरूलाई टुक्रा टुक्रा बनाएर दोगटी, नन्नरै, मसानी, बजिनाथ देवता बनाएर परिणत बनाएर चाहिँ त्यो यथास्थानमा चाहिँ यो घण्टेश्वरले राखिदियो भन्ने इतिहास छ। यहाँ सिद्ध भगवती छ, सिद्ध छ, भगवती छ, कालिका छन्, अनि घण्टेश्वर छन्, पिन्केश्वर छन्, अनि दोगटी छन्, नन्नरे छन्, मसानी छन्।
चारैतिर डाँडाकाँडाले घेरेको हेर्दै आकर्षक देखिने नायनतालको संरक्षण र विकासमा सरकारको ध्यान पुग्न सकेको छैन। प्राकृतिक सौन्दर्यताले भरिभराउ भए पनि संरक्षण र सम्वर्धन नहुँदा अहिले तालको अस्तित्व गुम्दै गएको छ। यति मात्र होइन, बर्खायाममा डाँडाकाँडाहरूबाट आउने भेलले वर्षेनी ताललाई पुर्दै लगिरहेको छ। यस्तै बर्खाको भेलका कारण तालमा पानीको बहाव बढी हुँदा तालको बाँध समेत भत्किने गरेको छ, जसका कारण तालमा भएको पानी पनि कम हुँदै जान थालेको छ। यस्तोमा नायनतालको संरक्षणका लागि आरसीसी सहितको बाँधको आवश्यकता रहेको छ। नायनतालको संरक्षणका लागि बारम्बार सरकारलाई झकझक्याउँदा पनि सुनवाई नभएको स्थानीयहरूको गुनासो छ।
यस नाइल ताललाई दिगो बनाउनका निमित्त यस नाइल ताल बाहिरबाट डाँडाकाँडाबाट आउने पानीहरूलाई निकास गर्नको लागि नाला आवश्यक रहेको छ। त्यसपछि यसको दिगो तटबन्धनको लागि आरसिसी सहितको बाँधको निर्माण आवश्यक रहेको छ र वरिपरि यसको वरिपरि बाटोको आवश्यक रहेको छ। यो कार्यको लागि सङ्घ, प्रदेश र स्थानीय निकाय सरकारसम्म पुर्याइदिनुको लागि तपाईँहरूले खेलिदिनुपर्ने भूमिका र खेल्नुभएको भूमिका, प्रचार प्रसारको लागि खेल्नुभएको भूमिकाप्रति हामी आभार प्रकट गर्दै
बसोबासका निमित्त पनि साह्रै उपयुक्त, टुरिस्टहरू आकर्षित गर्न सक्ने ठाउँ यस्तो ठाउँ छ। यस्तो ठाउँलाई राज्यले अहिलेसम्म अपेक्षा गरेको छ। राज्यहरूले अपेक्षा गर्नाले यो नाइल ताल पिछडिएको छ। बाटाघाटाहरू पनि यहाँ अहिलेसम्म निर्माण हुन सकेका छैन। अहिले भर्खर भर्खर यहाँ कच्ची बाटो पुगिरहेको छ। यो केवल ताल मात्र नभएर एउटा शक्तिपीठ पनि हो। यहाँ कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटीबाट श्रद्धालु भक्तजनहरू विभिन्न पर्वहरूमा आएर दर्शन गर्ने र दर्शन गर्दा मनोवाञ्छित फल प्राप्त हुने हाम्रो दृढ विश्वास पनि रहेको छ। र यो नाइल ताललाई संरक्षण गर्न सक्यो भने यो हाम्रो देशको एउटा नमुना पर्यटन क्षेत्र बन्नेछ र यसका निमित्त राज्यले यसमा ध्यान दिनुपर्ने छ र यसका निमित्त यो प्रचार प्रसार हुन नसकेको अवस्था छ।
नायनताल क्षेत्र पर्ने गोदावरी नगरपालिका वडा नम्बर 12 ले पर्यटन बोर्डसँग सहकार्य गरेर तालसम्म पुग्न पदमार्ग निर्माण गरेको छ। यसका साथै ताल खोल्ने काम पनि वडाले नै गरेको छ। ताल क्षेत्रमा केही तटबन्ध समेत भएको छ, तर बजेट अभावकै कारण यस क्षेत्रमा आवश्यक पर्ने संरचना र यसको प्रचार प्रसार हुन नसकेको स्थानीय सरकारको दुखेसो छ।
लगभग यो 200 मिटरभित्र मात्रै ताल थियो। हामीले यसको ताललाई कसरी चाहिँ यसलाई ताल देखाउने, यसलाई कसरी राम्रो बनाउने भनेर नै हामी 74बाट निरन्तर रूपमा अहिलेसम्म लागिरहेका छौँ। पटक पटक यहाँ चाहिँ यहाँका चाहिँ मुख्यमन्त्री माननीयहरू, मन्त्रीहरूलाई पनि ल्याएर यसको अनुगमन गर्ने, यसको लागि बजेट माग गर्ने कामहरू हामी निरन्तर रूपमा वडाले गरिरहेका छौँ। बजेट पनि अलिकति ठुलो परिणामको भएको हुनाले यो नगरपालिकाबाट वडाबाट मात्रै यसको सम्भावना नभएको हुनाले हामीले प्रदेश सरकारसँग अनि सङ्घीय सरकारसँग यसको बजेटको लागि माग गरिरहेका छौँ। सङ्घीय सरकारको पर्यटन मन्त्रालयमा अहिले प्रपोजल हालेर आएको छौँ र यसैकै लागि मात्रै यसलाई नालीसहितको सकभर यो अहिले पनि यहाँ हामी जुन उभिएको ठाउँ छ यो वास्तवमा यो माथिको खोलाले ल्याउने माटो, त्यसले ल्याउने यो चाहिने फोहोरहरू यहाँ थुपारेर यसको भोलि अस्तित्व मेट्न सक्छ। त्यसैले यसलाई पनि नाली मार्फत बाहिर चाहिने निकास हुनुपर्छ र यो तालको संरक्षण गर्नुपर्छ भनेर हामी लागेका छौँ। प्राकृतिकले पनि यति सुन्दर ठाउँ छ, यहाँको वातावरण एकदमै चाहिने चिसो छ। यहाँ जेठको महिना आए पनि यहाँ राति चाहिने कम्बल ओढ्नुपर्छ, त्यति राम्रो ठाउँ, त्यति सुन्दर ठाउँ छ। र यो ठाउँलाई चाहिँ हामीले विकास गर्न सक्यौँ भने वास्तवमै भोलि तराईको गर्मी ठाउँका मान्छेहरू भोलि हिजो के अरे गर्मीको सिजनमा यहाँ त्यत्तिकै चाहिने यहाँ चाहिने चिसो खान पनि आउनेछन् र पर्यटनहरू जुन हामीले विदेशी पर्यटनहरू यहाँ ल्याउन सक्यौँ, यहाँ यो ठाउँमा चाहिने एकपटक पनि देखायौँ भने यहाँ त हजारौँ पर्यटकहरू घुइँचो लाग्नेछन्। यो पूर्वाधार नभएर, बजेट नभएर मात्रै यो अहिले ओझेलमा परेको हो। त्यसैले यसको विकासका लागि अब हामी सबै लागौँ, हामी स्थानीय सरकार, तपाईँ पत्रकारहरू सबैले आफ्नो आफ्नो ठाउँबाट लाग्यौँ भने यसको विकास हुन सक्छ।
धार्मिक तथा ऐतिहासिक हिसाबले महत्त्वपूर्ण र पर्यटकीय सम्भावना भएको नायन तालमा सरकारी लगानी निकै न्यून छ। वातावरणीय हिसाबले समेत निकै रमणीय क्षेत्रमा रहेको यो तालमा आवश्यक संरचनासँगै तालको संरक्षण र प्रचार प्रसार गर्न सकेमा यहाँ आन्तरिक धार्मिक पर्यटकसहित विदेशी पर्यटकहरूको समेत भ्रमण हुने थियो। यसतर्फ सबै तहको सरकार र त्यसमा पनि केन्द्र सरकारको ध्यान जान आवश्यक छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, प्राचीन कालमा राजा र देवता बीचको लडाईँ भएको क्षेत्र मानिने धार्मिक महत्त्व बोकेको नायल ताल अहिले पर्यटकसँगै संरक्षण पनि पर्खिरहेको छ। कैलालीको गोदावरीमा रहेको ऐतिहासिक नायल ताल धार्मिक पर्यटकीय क्षेत्र भएर पनि प्रचार प्रसारको कमीले ओझेलमा परेको छ। तराईभन्दा केही माथि पहाडी भूभागमा पर्ने नायल ताल क्षेत्र निकै रमणीय र सुन्दर वातावरणमा भएर पनि सरोकारवालाको चासो अभावले बेहाल अवस्थामा छ। त्यसैले यसको संरक्षण र सम्वर्धनमा सबै तहका सरकारको चासो जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।